दर्शक महानुभावहरू, यतिखेर सुकुम्बासी बस्तीहरूमा डोजर लागिरहेको छ। अहिले हामीले थापाथलीको सुकुम्बासी बस्तीको ताजा अवस्था देखिरहेको छ, हेर्न सक्नुहुन्छ। अगाडि डोजरले टहराहरू घरहरू भत्काइरहेको छ। पक्कै हेर्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा घरहरू भत्काइरहेको छ डोजरले। हामीले हजुरलाई देखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँका सुकुम्बासी बस्तीहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा सार्नको लागि प्रहरी पनि तैनात अवस्थामा रहेको छ। ठुलो ठुलो सङ्ख्यामा प्रहरीहरू रहेको छ भने त्यही आधारमा ठुलो सङ्ख्यामा डोजरहरू चलिरहेको छ। हामीले हजुरलाई देखाइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो अहिले थापाथलीमा रहेको सुकुम्बासी बस्तीहरूमा डोजर चलिरहेको छ र यहाँका टहराहरू, यहाँका घरहरूलाई भत्काइरहेको छ। डोजरहरू आफै पनि अगाडि हेर्न सक्नुहुन्छ। ठुलो सङ्ख्यामा डोजरहरू रहेका छन् भने 3-4वटा लगभग 4-5वटा डोजरहरू तैनात अवस्थामा घरहरू भत्काइरहेका छन्। यहाँका टहराहरू आफै पनि हेर्न सक्नुहुन्छ। आफै पनि हेर्न सक्नुहुन्छ जो यहाँ सुकुम्बासी वासीहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा सरकारले सार्ने पनि व्यवस्था गरिरहेको छ। आफै हेर्न सक्नुहुन्छ। दर्शकबिन, यतिखेर थापाथलीमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेको छ। बालेन शाहको एक आदेशपछि अहिले काठमाडौँका सुकुम्बासीमाथि डोजर चल्न सुरु भइसकेको छ। अहिले हेर्न सक्नुहुन्छ, यो अहिले थापाथलीमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चल्न सुरु भइसकेको छ। आफै पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अहिले यो थापाथलीमा रहेका सुकुम्बासी बस्तीमाथि टहरामा डोजर चलिरहेको छ। बालेन शाहको एक आदेशमै काठमाडौँमा रहेका सुकुम्बासीमाथि डोजर चल्न सुरु भइसकेको छ। दर्शक महानुभाव, नेपालभरिमा रहेका जति पनि सुकुम्बासीहरू रहेका छन्, खोला छेउमा रहेका छन्, सबैलाई व्यवस्थित तरिका ठाउँमा सारेर उहाँहरू जग्गा वितरण गर्ने पनि नेपाल सरकारले घोषणा समेत गरिसकेको छ। र अहिले भने सुकुम्बासी बस्तीहरूमा भकाभक डोजरहरू चलिसकेका छन्। पक्कै पनि हेर्न सक्नुहुन्छ, अगाडि भत्काइरहेको छ। हामीले हजुरलाई अहिले देखाइरहेको छौँ, यो थापाथलीमा रहेका सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँ रहेका सबै टहराहरूलाई भत्काइरहेको छ। ल हेर्न सक्नुहुन्छ अगाडि नेपालभरि रहेका सुकुम्बासी बस्तीहरूमाथि सरकारले डोजर चलाउने आदेश दिइसकेको छ र अहिले भने यो सुकुम्बासी बस्ती थापाथलीमा भने डोजर चलिरहेको छ। पक्कै पनि हेर्न सक्नुहुन्छ। पक्कै पनि हेर्न सक्नुहुन्छ अगाडि डोजर चलिरहेको छ र त्यहाँका टहराहरू घरहरूलाई भत्काउने कार्य गरिरहेको छ। यहाँ करिब 7-8 लगभग दर्जनौँको सङ्ख्यामा डोजरहरू सञ्चालनमा आएका छन् भने र प्रहरी पनि त्यही ठुलो सङ्ख्यामा रहेका छन्। यहाँ कुनै विवाद नहोस् भनेर प्रहरीले चारैतर्फबाट घेरिसकेको छ र चारैतर्फबाट डोजरहरू सञ्चालनमा रहेको छ, हेर्न सक्नुहुन्छ। बालेन सरकारको एक आदेशमै काठमाडौँका सुकुम्बासी बस्तीमाथि डोजर चलिरहेको छ। आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ हामीले अहिले यो सुकुम्बासी बस्ती थापाथलीमा को ताजा अवस्था हामीले हजुरलाई देखाइरहेका छौँ। दर्शकबिन हेर्न सक्नुहुन्छ, यहाँ बिचमा ठुलो खोला रहेको छ। खोलाको छेउमा रहेका सुकुम्बासी बस्तीमा डोजर लागिरहेको छ। डोजरले यहाँका टहराहरू घरहरूलाई भत्काइरहेको छ। हेर्न सक्नुहुन्छ, अहिले यो थापाथलीमा रहेका सुकुम्बासी बस्तीमाथि डोजरहरू चलिरहेका छन्।
त्यहाँभित्र छिर्न देखाइन। अब सकेपछि त त्यसलाई नि।
अहिले देखाएन,
यो भएपछि ठ्याक्कै दामी आउँछ है।
जुम हुन्न क्या त त्यसरी गर्दा।
युट्युबकै लागि हो।
हजुर,
कुन च्यानल हो त?
मेरो पाण्डे मिडिया अहिले जान देखाएन, अघि गएको थिएँ, अहिले कसैलाई पनि देखाएन जानु। अब यो सकियो भने जान एकछिन मिल्छ होला, खोइ दिनु होला सायद,
होइन, यो सामान के गर्छ यो सब फ्याँक्छ लडाइन्छ होला।
खोइ अब फ्याँक्छ होला सायद।
तुरुन्त काम गर्छ होला यहाँ पार्कको लागि।
त्यही गर्छ होला सायद। के अब यो काम सकिनै लाग्यो क्या है?
भत्तै छ यो सकिन्छ।
उतार सकेर आएको?
सकाइसक्यो।
ए अब रह्यो त्यो क्या थोरै।
अब उता सिनामङ्गलतिर खायो।
हेर्न सक्नुहुन्छ, यो अब अन्तिम अवस्थामा रहेको छ। अन्तिम अवस्थामा अब डोजर लगभग लगभग यहाँका सबै टहराहरू भत्काइसकेको छ। आफै पनि हेर्न सक्नुहुन्छ, यहाँ अगाडि हेर्न सक्नुहुन्छ आफै पनि डोजरले घरहरू भत्काइरहेको छ। हामीले अहिलेको ताजा अवस्था हजुरलाई देखाइरहेका छौँ दर्शकबिन।